चाहिँ मागेको। र अहिले चाहिँ मन्दिर आएर दर्शन चाहिँ गरेर अनि अब जान लाग्यो। भ्लग हेर्नुभयो भने सरी आन्टी। ल खानु मेरो कालु। मम्मीलाई सरप्राइज हो। काँडाले घोच्छ नि। यहाँ तल यो पार्कमा आउँछौ। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ नयाँ भिडियोमा। भनौँ भने त भिडियो रेगुलर बनाएकै छैन, यति अल्छी भइरहेछ, भिडियो एडिट पनि गर्दैन अनि भिडियो नि हालेकै हुँदैन।
छैन।
अनि त्यसपछि त भिडियो झन् धेरै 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 भइरहन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि भिडियो बनाएकै थिएन। तर अनि आज चाहिँ बनाउन थालेको। आज चाहिँ माघको 5 गते अनि ठ्याक्कै भिडियो चाहिँ आज 10 बजे सुरु गरेको छ। 10 बजे भर्खर उठेको छ, कारण आज शनिबार छ।
शनिबार हो।
अनि शनिबार हो, अनि आज चाहिँ भ्लग सुरु गरौँ न त भनेको। अनि कसै कसैको आज चाहिँ ह्याप्पी बर्थडे हो, मेरो बुढाको बर्थडे हो आज।
Thank you.
ह्याप्पी बर्थडे मेरो कालु, happy birthday to you, happy birthday.
Thank you बुढी। Thank you so much. Thank you so much.
मेरो बुढोको चाहिँ आज जन्मदिन हो, बर्थडे हो। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ भ्लग बनाऊँ न भनेर भ्लग सुरु गरेको। अनि आज फेरि शनिबार पनि हो। अनि हुनु त मेरो बुढोको जन्मबार पनि शनिबारै हो।
शनिबार हो।
म चाहिँ सोमबारको हो अनि मेरो बुढो चाहिँ शनिबारको हो।
शनिबारको।
अनि ठ्याक्कै आज चाहिँ जन्मबार पनि मिलेको छ। अनि अब हेरौँ, भिडियोमा अन्तिमसम्म जोडिरहनु। आज हाम्रो शनिबार त्यतातिर सबै पसल बन्द हुन्छ फेरि, हेर्नु न। अनि भर्खर उठेको, अब चाहिँ आज चाहिँ बुढा तपाईँ खाना नबनाउनु म बनाउँछु भनेको। अनि बुढाले के भन्यो?
मै बनाउँछु, सधैँ मै बनाउँछु। I love cooking.
बुढो चाहिँ मै बनाउँछु खानासाना अरे। अनि हिजो हामीले चाहिँ शुक्रबार बङ्गुरको मासु आधा केजी लिएर आएको थियो, अनि बेलुका बनाएको थियो, त्यो टनाटन छ भनौँ न।
मासु ल्याएको थियो।
अब आधा केजीमा कति चाहिँ खान सक्छ र, अनि आधै तरकारी छ, अनि खाना मात्रै बनाउने हो। अनि अब चाहिँ हामी डेली एक्टिभिटिजहरू सकाउँछौँ, अनि त्यसपछि अनि खाना खान्छौँ। अनि भिडियोमा अन्तिमसम्म जोडिरहनु। आज मेरो बुढोको जन्मदिन हो, बर्थडे हो।
बत्ते।
Let's see के के हुन्छ है।
हस् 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 हस्।
ओके, उहाँ ल ल ल कालु हेर, ह्याप्पी बर्थडे बुढा, happy birthday,
Thank you बुढी, thank you so much.
I love you.
I love you so much बुढी।
Okay साथीहरूलाई, हस् हस्। साथीहरू 3:30 बजिसकेको छ, बुढोको बर्थडे आज होइन। अनि दिनभरि अब नुहाइधुवाइ गर्ने होइन, अब उठेकै ढिलो यहाँहरूलाई थाहा छँदैछ। अनि नुहाइधुवाइ गर्दा ओर्दा अनि के गर्ने गर्ने सोचिरहेको थिएँ, बेलुकै केक काटौँला भन्ने सोचिरहेको थिएँ। अनि प्रायः त हामीले कि बेलुका प्रायः त बेलुकै केक काट्छ नि होइन, कि रुममा काट्छ कि होटल जान्छ। अनि होटल नजाने भन्ने जस्तो कुराहरू भयो। अनि त्यसपछि अनि के गर्ने भने अनि मेरो दिमागमा चल्यो कि बुढालाई चाहिँ केक चाहिँ अनि पार्कमा गएर काट्ने भनेर भने। तर मैले केही गिफ्टै किन्न पाएको छैन, कारण चाहिँ यहाँ शनिबार सबै पसलहरू बन्द हुन्छ कि केही किन्नै पाएको छैन। अब हेरौँ के के हुन्छ होइन। अनि त्यसपछि तर अनि केक चाहिँ त्यहाँ हाम्रो यता स्मृति पार्क भन्ने छ यहीँनिर, अनि त्यो पार्कमा चाहिँ काट्ने भन्ने हाम्रो बुढाबुढीको सल्लाह भए त्यहाँ जाने अनि केक काट्ने, रमाइलो गर्ने। मैले त खानेकुराहरू पनि अनलाइन अर्डर गरेर त्यहीँ मगाउने भनेको, अनि अनलाइन मगाउन ढिलो होला कि जस्तो भन्नुभयो बुढोले। यदि ढिलो हुने कन्डिसन रहेछ भने चाहिँ केक चाहिँ त्यहाँ काट्ने, रमाइलो गर्ने, टिकटकहरू बनाउने, सर्ट भिडियोहरू बनाउने सम्भव भयो भने। अनि त्यसपछि अनि आएर उयो चाहिँ खानेकुरा चाहिँ अनि होटल गएर खाने भन्ने जस्तो कुरा भएछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबै सामानहरू पोका पन्तेर गरेर जान थाल्यो। अलि अगाडि नै दिमागमा आएको भए चाहिँ है, मेरो बुढाबुढी ड्राई पिकनिक जाने इच्छा पनि धेरै ठुलो थियो, ठ्याक्कै त्यो पनि पुरा हुन्थ्यो, नुन्थरतिर जानुहुन्थ्यो, दिमागमै आएन। अनि अघि भर्खर त हेर्नु त हतार हतार गएर अनि मेरो बुढोले म्याट पनि बोक्नु भएको छ, म्याट हाल्न लाएँ मैले। अनि अब जान लागेको साथीहरू, अब यस्तै छ, हेर्नु न के हुन्छ है। म त तयारी पनि भएँ, बुढो पनि यहाँ तयारी हुनुभएको छ। हाई बर्थडे बोय। अनि अब जाने साथीहरू है। अनि ए मम्मीलाई चाहिँ हिजो हामी बुढाबुढीले यहाँनिर एउटा ज्याकेट किनिदिएको थियो कि अस्ति सङ्क्रान्तिमा जाँदाखेरि स्वेटर मात्रै लगाउनु भएको मेरो बुढोले याद गरिरहनु भएको रहेछ। अनि बुढाबुढी मान्छेले त प्रायः त्यस्तै लाउँछ नि। अनि तै पनि बुढोले कति धेरै कर गर्नुभयो यहाँ मम्मीलाई एउटा ज्याकेट किनिदिनुपर्छ भनेर। अनि मम्मीलाई हिजो एउटा ज्याकेट किनिदिएको थिएँ, अनि माइला अङ्कलको लागि एउटा ट्राउजर किनिदिएको थिएँ भित्र लाउने, अनि त्यो पनि गाउँमा पठाइदिनु पऱ्यो भनेर। अनि यो पनि यहाँनिर मम्मीलाई थाहै छैन, मम्मीलाई सरप्राइज हो।
Surprise.
हुन त आज बुढोको बर्थडे, बुढोलाई गिफ्ट दिनुपर्ने, तर बुढोले चाहिँ गिफ्ट पठाउँदै हुनुहुन्छ। अनि त्यही भएर अनि अब यो सामान पनि हालिदिनु पर्ला। अनि बुढोको बर्थडे मनाउने, ह्याप्पी बर्थडे मेरो कालु।
Thank you मेरो बुढी, thank you.
खुसी छ ल। अनि त्यसपछि जाने है, अब यस्तै त हो। ओके साथीहरू, ल साथीहरू सामान चाहिँ हालिदिएँ मम्मीलाई। अनि अहिले अझै अर्को अटो भरिसकेपछि मात्रै जानुहुन्छ अरे, तर गाउँकै भेनाजु थियो, अनि त्यही भएर बुढोलाई एउटा केही सामान किनिदिउँ बर्थडेको एउटा सानो चिनो भनेको। हेर्नु न हाम्रो यता त पुरै सटर बन्द छ, यो देखेको खुल्ला देख्नु भएकोहरू चाहिँ सबै खाने पसल र हार्डवेयरहरू अनि मिलहरू छ, न त सबै बन्द छ। उता चोकतिर पुरै बन्द छ, अनि यता तलतिर नखुल्ला छ कि भनेर आउनु थाल्यो हिँडेको। बर्थडे पनि के उधारो मनाउनु त भनेर केही नै भएको थिएन। झन् बल्ल बल्ल फकाइ फकाइ बुढालाई सानो एउटा सामान किनिदिन्छु ल बुढा भनेर फकाइ फकाइ गरेको। हेर्नु न पसल सबै बन्द छ। हाम्रो यतातिर यस्तो सटरहरू बन्द हुन्छ के शनिबारको दिन। पूजा सामग्रीको खुल्ला छ, अरू बन्द छ, यस्तो छ के। ओके साथीहरू, ल हस् हस् हस्। साथीहरू बिहान त हामीले मन्दिर आउनु पर्ने कुरा त भुसुकै बिर्सेछौँ, अनि सुते सुते भयो नि त, अनि त्यही भएर अनि अहिले यहाँ बुढोलाई सामान खोज्दै खोज्दै तलतिर आएको। अनि के गर्ने, यहाँ त झसङ्ग भयो आमा, आज त हामी त मन्दिर आएन, बुढोले नि सम्झिनु भएन त है, अनि मैले नि सम्झेन। अनि भर्खर अहिले मन्दिर छिरेको, भर्खरै नुहाएर आएको हो। अब खाना त खाइहाल्यो, अब थाहा भएन, अनि त्यही भएर अहिले चाहिँ मन्दिर आएर दर्शन चाहिँ गरेर अनि अब जान लागेको। ओके साथीहरू, यहाँ प्रसादीहरू पाएको छ, अनि यो प्रसादी चाहिँ उयो भाइ बहिनीहरूलाई पनि बच्चाहरूलाई बाँडिदिनु पऱ्यो, अनि त्यसपछि अनि जानु पऱ्यो भनेको।
बच्चाहरूलाई दिन्थ्यो भनेको।
ओके साथीहरू, ल पसल त कहीँ पनि केही पनि पाएन साथीहरू, अब बुढाले उधारो भयो नि त अरे। ओके साथीहरू, ल हस् हस्। साथीहरू सबै केकहरू किने, अनि त्यसपछि सामान त पाएन बुढोलाई। अनि हामी चाहिँ अब केक काट्नका लागि यता आउँदै यहाँ हामी यहाँ तल यो पार्कमा आउँछौँ। त्यसको लागि चाहिँ अगाडि गएर फेरि घुम्नुपर्छ। अनि 4:30 भइसकेछ, ढिलो त भइसक्यो, मान्छेहरू रहेछ क्यारे अझै है। अनि त्यस्तो खासै केही छैन, मात्र केक काट्ने, गिफ्ट पनि केही पाएन। अनि उधारो भयो। अनि टिकटकहरू बनाउने, नाच्ने, रमाइलो गर्ने भनेर सानो मिनी स्पिकर पनि हुन्छ नि त्यो घरमा बजाउने, त्यो पनि लिएर आएको ल्याउन त, तर अलि ढिलो भयो। बाबा बिस्तारै केक त जाला नि त्यो।
ओ लास्टमा फेरि
यहाँ यो फेरि हामी यसरी जाने अब त्यता, अनि यहाँ काट्ने, रमाइलो गर्ने। ओके साथीहरू, ल बुढा खुसी छ कि छैन?
I'm so happy. Thank you, buddy.
I love you.
Love you so much, Baba.
कस्तो क्या हामी त मन्दिर आउनै नै चाहिँ बिर्सेछ कि साथीहरू, 10 बजीसम्म सुते सुते भन्नु त। शनिबार हुस्सु पुरै लागेको थियो कि घाम लाग्छ होला भन्ने लागेको थिएन है। अनि दिमागमा त मन्दिरको आएन, मेरोमा त आएन आएन, मेरो बुढोको दिमागमा नै आएन छ है। अनि त्यता तलतिर जाँदा पो झसङ्ग भयो, अनि छिरेर अनि आएको। ठिक छ, जे होस् भगवान्ले बोलाउनु भएछ। गिफ्ट खोज्दै खोज्दै त्यता गएँ। ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो, शहीद स्मृति पार्क भन्छ यसलाई। 10 रुपियाँ टिकट लिन्छ होला, पर व्यक्ति लिन्छ कि अब कति लिन्छ थाहा छैन। ओके साथीहरू, ल हस् हस् हस्। साथीहरू फाइनली हामी त आइसकेका छ। यहाँनिर 20 रुपियाँको टिकट काटेको छ, अनि स्ट्यान्डमा राखेको छ कि घाम जानै थालिसक्यो नि त। अनि मेरो बुढोको बर्थडे, ह्याप्पी बर्थडे बुढा। तर पछाडिबाट पुरा बाँदरहरूको आक्रमण छ साथीहरू, हामीले लट्ठी बोकेर बसेको छ।
यसरी ल देखायो कि आइस आइस भने पक्ला रुखभरि रहेछ,
रुखभरि छ के आक्रमणै गर्ला जस्तै।
आयो भने पिटाइ खाला।
अँ अनि ल ल ल ल ल मेरो बुढोको बर्थडे हामी चाहिँ फर्स्ट टाइम यसरी काट्न थाल्यो। त्यो पनि दिमागमा थिँदै थिएन के, एक्कासी आयो मेरो दिमागमा आएको त्यो पनि।
एक्कासी आयो नि है बगल।
ए बुढा अनि उयसमा काट्ने भनेर। अनि यो चाहिँ केकको पनि फोटै लिन पाएन।
होइन
अनि हामीले चाहिँ टिकटक बनाउनका लागि यो लिएर आएको छौँ।
अनि ह्याप्पी बर्थडेको गीत पनि ल्याएन।
ल्याएन।
हतार हतारमा म भन्छु नि त मेरो बुढोलाई है।
बाबाले भन्छ नि ह्याप्पी बर्थडे भन्छ नि। कति धेरै।
के हो ह्याप्पी बर्थडे विस गर्न आयो कि के हो तिनीहरू? यसमा छ साथीहरू। सिम्पल खालको भेनिलाकै लिएर आएको मैले, अर्को चक्लेटीको लिने भने मेरो बुढोले मान्नु भएन, पर्दैन केकमा पैसा फ्याँक्नु पर्दैन भन्नुभयो। अनि मेरो बुढोको बुढा ह्याप्पी बर्थडे, उता हेर्नु, ए वा।
Thank you.
अनि गिफ्ट चाहिँ केही पनि पाएन, अब के गर्ने होला, उधारो ल।
हस्, के हुन्न भन्छ न के।
नै यस्तो भयो कि साथीहरू होइन, शनिबार भए पनि कस्तो हुन्छ भने नि बेलुकाखेरि चाहिँ खुल्छ के, धेरै चिसो छ भने चाहिँ खुल्दैन। अनि अहिले त घाम लागेको छ अनि खुल्छ होला बेलुकाखेरि भन्ने लाग्यो। अनि मैले हिजो दिमागमा सोचेँ अब बुढो सँगसँगै हिँडिरहनु भएको छ, अनि पछि आएर किन्नु पर्ला, भोलि नै बेलुका काट्ने हो केक। अनि बेलुका रुममा काट्दाखेरि अनि त्यही केक अर्डर गर्न आउने बेलामा बेलुकाखेरि केही न केही गिफ्ट किनौला भन्ने सोचेको थियो। अनि खासमा चाहिँ मैले नि बुढोलाई एउटा त्यो चस्मा किन्नु पर्ला, बुढोको चस्मा छैन भन्ने सोचेको थिएँ।
ल।
अनि त्यही पनि एउटा मेच्योर भएपछि त एउटा अन्डरस्ट्यान्डिङ खालको हुन्छ नि त गिफ्टहरू पनि। अनि बुढोलाई त्यही पनि सोधेँ त, अनि किन्नु पर्दैन कि पर्दैन अरे। अनि ल ल किनिदिने नै हो भने एउटा चस्मा किनिदियो अरे उहाँले पनि, ठ्याक्कै मिलेको। अनि ठ्याक्कै मैले बाटोमा त्यो मम्मीलाई ज्याकेटहरू हेर्दाखेरि पनि हेरिरहेको थिएँ कि, अनि एक दुई ठाउँमा देखाएको थियो। लास्टमा त आज त केक यसरी बाटो यता पार्कमा काट्ने भन्ने त दिमागमा आयो, कति ठाउँ पुग्यो पाएन। तैपनि अब भइगयो नि, बुढोलाई उधारो मै छु नि मेरो बुढोको लागि।
भइहाल्यो।
अनि त्यही भएर अब चाहिँ चार चार केक काट्ने अनि टिकटक बनाउने। दुईवटा स्प्रे ल्याइरहेछ बुढोको लागि, लिनु। मेरो कालुको पनि अलि यस्तो हुनु। ल फोटोहरू पनि खिचेर त्यहीबाट स्क्रिनसट लिँदा हुन्छ। उता हेर्नु नि त त्यसो भए। यो पनि ल्याएको छ साथीहरू, यो पनि ल्याएको छ। अनि दामी लाइटर।
अरूको मोबाइलले खिच नि त, मेरो मोबाइलले खिच नि त।
हजुर तपाईँको मोबाइल ल्यायो?
यसो माथिको चाहिँ
ए अँ उयसको चाहिँ है, यो केकको चाहिँ होइन, दिनु त।
देखाएर दौरो देखाएको त आयो नि तिनीहरू आइसकेको थिएन।
आइसकेको थियो नत्र है।
अबै चारैतिरबाट झुन्ड्या जस्तो गरिआएको यिनीहरू।
एउटा केकको चाहिँ आफ्नो बर्थडेको आफै खिच्यो त है। Thank you. यत्रो भद्दा भद्दा लेखिदिनु भएछ झन्, मैले अलिक राम्रो अक्षरमा लेखिदिनु भनेर भनेको थिएँ। यो आँटो हातैमा भाल्नु ल, यस्तो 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 गर्नु ल, त्यसरी ल भालौँ।
होइन।
मेरो बुढोको उल्टोबाट गर्नु। Happy birthday to you, happy birthday to you. अब बाफ्रे, यस्तो गरी ह्याप्पी बर्थडे मेरो बुढा, happy birthday, I love you मेरो कालु।
Thank you so much बुढी, thank you so much. I love you so much. अब कसो हातमा गयो चिसो हुन्छ होइन, चिसो त हातमा गएको होइन।
कसले छैन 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 छैन। Happy birthday.
Thank you, thank you, thank you.
खुसी खुसी कालु ल सक्यो।
सक्यो।
ल त्यो पनि नफाल्ने हो कि के हो, बुढीले लिएर आएको। ल काट्नु ल।
यो
यो म गर्छु, तपाईँले आँखातिर गर्दा चेक गर्छु पहिला है।
हो।
ओ भयो, वा ल। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday मेरो बुढा।
Hello, thank you.
ल काट्नु ल। अच्छा के भएको, के भएको यस्तो? ए ह्याप्पी बर्थडे।
सक्यो। Happy birthday to you मेरो कालु।
Thank you, thank you, thank you.
छु छु छु, चिसो छ।
चिसो।
मैले पो खाने? ए अँ खानु, अँ खानु।
बाबालाई खानु आयो ल।
ह्याप्पी बर्थडे बुढा।
Thank you so much.
कस्तो मजा आयो भाइ।
मजा आयो नि।
मेरो बुढा सधैँ खुसी हुने होस्, अनि बुढीप्रति सधैँ सपोर्टिभ हुने होस्।
हजुर, अलवेज सधैँ हुन्छु।
हस्। I love you. अछु च्यापुभरि लाग्यो। त्यहाँ हेर्नु त तपाईँको, त्यहाँ पुरै लागेको छ।
हो रे। यसो जान्छ है बाबा, यो
जान्छ जान्छ, मजाले एकैछिनमा सुक्छ।
सक्छ नि।
गिफ्ट त केही पनि पाएन।
राख बाबालाई मजाले खा ल खा।
खोकी लाग्यो। गिफ्ट दिउ कि नदिउ? गिफ्टै छैन। घरबेटीको आँखा छलेर एउटा फुल टिपेर ल्याएको छु। मलाई शङ्का। सरी, यो पनि बुढा जुत्ता लगाउन जाने बेलामा हतार हतार घरबेटीको आँखा छलेर भ्लग हेर्नुभयो भने सरी आन्टी। अनि बुढोको यो के अरे घरबेटी अङ्कल आन्टीको आँखा छलेर मलाई थाहा थियो यतिखेर पाउन गाह्रै छ गिफ्ट भनेर, अनि बुढालाई एउटा फ्लावर मात्रै ल्याइदिएको।
Thank you. Thank you, thank you. I love you so much.
त्यहीको भागिदियो मैले त।
है के, thank you, thank you. I love you बुढी, I love you बुढी।
केही पनि ल्याएन। I love you to बुढा। यति मात्र छैन केही पनि, उदारो भयो। ल यो एउटा पात झरेछ नि।
के गर्नु, के गर्नु?
I love you बुढा।
Thank you so much, thank you.
खानेकुरा पनि अर्डर गरे भए त यतिखेरसम्म आउँथ्यो होला त।
हुन्छ, के हो यहाँ
अँ काँडाले घोच्छ नि। अरे
खतरा देखाएको छ नि।
खोइ ओ काँडाले घोच्छ। बाबा खानेकुरा अर्डर गरे भए त आउनै थियो क्यारे है।
आउँथ्यो कि, ठिकै छ।
अँ ल हुन्छ, मजा आयो।
अब हामी भिडियोहरू बनाउने नि त ल। अब यो केक अब यस्तै हो, जहिले यति हो हामीले खाने भनेको अलिकति एक टुक्रा खाने मात्रै है बाबा।
यस्तै यो खेर जान्छ, यत्तिकै जान्छ भनेर। अँ अनि त्यही भएर उहाँले चाहिँ, अनि त्यही भएर मैले चाहिँ त्यो चक्लेटी फ्लेभर के अरे त्यो एउटा लिने भनेको थियो, अलि राम्रो। अनि ए बुढाले यो 500 वाला नै यो भेनिलै बोक भन्नुभयो, पर्दैन यत्तिकै खेर जान्छ भनेर। सबैभन्दा मेन कुरो अन्डरस्ट्यान्डिङ हो। अनि यत्तिको यो हाम्रो यति नै हो, जहिले पनि यति हो।
अनि अस्ति बाबाको बर्थडेको बेलामा पनि यति नै खाएको हो, अनि विदेश लगेर दिएको हो।
हेर्नु अँ यति नै खाएको, अनि त्यसको अनि बाँकी रहेको अनि भोलिपल्ट लगेर अनि विद्यार्थीलाई लगेर अनि क्लास 5 को विद्यार्थीलाई लगेर बाँडिदिएको त्यहाँनिर सबै भाइ बहिनीहरूलाई।
है बाँडिदिएको। अनि प्याक गरिदिउँ बाबा? प्याक गरिदिने हो, प्याक गरिदिउँ है।
अँ यो हुन्छ ल, हामी भिडियो बनाउने अब घाम जाने बेला भयो।
अनि हामी भिडियो बनाऊँ है। घाम जाने बेलामा।
अनि त्यसपछि अनि फेरि अनि खाजा खान जानुपर्छ। होटल पनि हेरेको सुनसान थियो है।
अनि यहाँ हेर्न, यहाँ यति राख, यो त थियो, यस्तो थियो,
अँ कसरी बाबा कहाँनिर? ल अनि यस्तो थियो, अँ यस्तो थियो। अनि
यस्तो यस्तो।
ए अँ
यस्तो होइन।
एकछिन अब पज गरौँ, अब हामी भिडियो बनाउँछौँ साथीहरू।
हुन्छ हुन्छ।
ल वाह मजा आयो। साथीहरू टिकटक बनाउन त बनायो हामीले एक दुईवटा, तर अलिकति ढिलो भयो कि एक घन्टा जस्तो लेट भयो है। अनि त्यहाँनिर के उयो राखेको थियो के अरे यो केक राखेको थियो, पुरा केक त हेर्नु न त्यहाँ हाम्रो म्याट छेउमा पनि, यहाँ पक्नै जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु, यहाँ आएर बसिरहेछ हेर्नु न यिनीहरू। अनि त झोलै बोकेर दौडेँ के, अनि मेरो हस्बेन्ड त बेसरी दौडिनु भएको थियो, फुलै छैन, फुलै सबै झऱ्यो।
फुलै उड्यो।
अनि सोचेँ यिनीहरूलाई नै दिनु पर्ला यो केक अब भनेर। हेर्नु न हामी आएपछि भाग्यो। आइज ल, आइज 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 आइज, आऊ ल, आऊ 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 ल ल ल ल आइज आइज।
ल ल ल।
अघि लखटा थियो अनि त्यसपछि त्यो भाग्यो के साथीहरू। हेर्नु न यहाँ यसको हालत के गर्दैछ, यो म्याटको हालत हेर्नु त। यिनीहरू सब यो बाँदरहरू आएर के अब यिनीहरूलाई नै के हामी बुढाबुढीले चाहिँ के सोच्यो भने यिनीहरूलाई नै केक काट्ने अनि केक गरेर यिनीहरूलाई दिनु पर्ला भन्ने सोच आयो कि। अनि त्यही भएर अँ ल हजुर। अनि त्यहाँ बसेर यो न यो केक नहुन्छ, त्यो पछि गर्नु न बाबा, भिडियो लामो हुन्छ नि त।
त्यसै
ल यिनीहरूलाई दिनु पर्ला साथीहरू, मेरो बुढोले नै दिनुहुन्छ। बाबा त्यही चक्कु छ नि, यो दुई चार ठाउँमा ऊ हेर्नु त साथीहरू, ऊ आइसक्यो तिनीहरू। यो अघि तिनीहरूले त्यो का उयो गरे हो बाबा, हेर्नु त खोइ तपाईँले देखा, यहाँ हेर्नु नि यहाँ।
ओ यहाँनिर त पुरै पक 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 पक।
आम्मा पुरै। ओए पक फेरि व्रत
फेरि यहाँ लौरो छ।
उल्टै दिनु छ उल्टै। आमा रिसाएर के को
के यस्तो बनाइदिएछ।
केक त यस्तो बनाइदिएछ हेर्नु न साथीहरू, यति बाँदरको हातमा नरिवल भने त्यही त हो नि। बाबा हातले नछुनु, त्यो उयो चक्कुले। हेर्नु न साथीहरू, यिनीहरू आएको हेर्नु न आफै। ओइ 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 लग्यो लु, कस्तो रहेछ
पक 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 त्यहीँ हाल्यो।
बाबा। बाबा लु अब साथीहरू हेर्नु न, अब वा मजा आयो। लु प्लास्टिकै बोकेर कहाँ भाग्यो ऊ बाबा।
पक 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 पक।
ऊ त झन् कस्तो मेन रहेछ हेर्नु न।
कति गर्छ कि यिनीहरू।
ओइ बाबा लट्ठी दिनु त मेना भाग्छ होला फेरि, बिचरा लट्ठी देखाएपछि चाहिँ भाग्ने चाहिँ रहेछ क्या।
यो सानो गरिदिउँ होइन, राख्थ्यौँ।
जो जसलाई पुग्छ पुग्छ। मेरो बुढोले चाहिँ यहाँ बाँदरहरूलाई केक दिँदै, ओइ एकछिन पक्न बिचरा। आमा भुसुना पनि के बिना आएको हो।
हो है राख्थ्यौँ है।
अँ भयो, अँ अँ ऊ त्यहाँनिर राखिदिनु त बाबा। 1 2 3 बिस्तारै अब राखिदिनु।
आइज कहाँ?
कहाँ आमा हेर्नु न बाबा, हेर्नु न कस्तो खतरा देख्यो है। अबे यसले चाहिँ मागेको,
देखा त्यहाँ। ल ल ल हेर्न।
लु लु त्यसले चाहिँ छुट्टै मागे हो कि क्या हो, के हो? आमो त्यो नखाएर ऊ त्यो मेनसँग डराउँदो रहेछ क्यारे के।
डराउँदो रहेछ यहाँको सबभन्दा मेन चाहिँ त्यो हो कि।
कहाँ बाबा बाँदर खान्छ नरिवल। आमो नि हेर्नु न कस्तो मजाले खाएको केक।
अनि
क्या लु हेर्नु साथीहरू। आमा बाबा तपाईँ बस्नु न त्यहाँ छेउमा यतापट्टि। टोक्ला है टोक्ला है टोक्ला है टोक्ला है, डर लाग्छ नि। ए
खा खा खा।
आमा यिनीहरू चाहिँ डन रहेछ के बाबा, त्यही भएर यिनीहरूको ज्यानै त्यस्तो न अब खोसेर दिन सक्नु फेरि।
यिनीहरू ठुल्ठुलो रहेछ कि बिचरा बच्चाहरू। खाँदो रहेछ है यिनीहरूले मजाले।
खा मजाले खाँदो रहेछ। त्यसको त बच्चा छ क्यारे हेर्नु न साथीहरू, हेर्नु न त्यहाँ कसरी बोकेर हिँड्यो, केकको भाँडा बोकेर हिँडेछ।
अब यो बाँकी भएको अलि रहेछ, अनि यसमा बच्चालाई
अँ अँ भातै खाएको जसरी खाने है,
कस्तो मजाले खान्छ यार। त्यसले पनि देब्रेले खान्छ, त्यसले पनि देब्रेले खान्छ।
देब्रेले खाएको है साथीहरू। लु हेर्नु त, हामीले त यसरी बाँडिदियो केक कस्तो। यिनीहरू दुइटा चाहिँ अलिक डेन्जर रहेछ के, डाँगु र माउ रहेछ, कपाल हो कि क्या हो, खै त्यसलाई चाहिँ केही नगर्दो रहेछ।
ठुल्ठुलो है बाबा।
भयो आउनु। ऊ त्यहाँ हेर्नु न, त्यहाँ तपाईँको चाटिरहेछ आफ्नै धुनमा। त्यसले हामीलाई छुट्टै माग्यो है बिचरा। अब चाट्न थाल्यो। आमा हात उठाउँदा नि डराउने बिचरा, कति पिड्दो हो।
अनि
यिनीहरू पनि त्यस्तै छ त।
यो डाँगो रहेछ कि, यो डाँगो चाहिँ अलिकति अलिक डेन्जर रहेछ कि त्यो चाहिँ।
अँ यो चाहिँ डेन्जर रहेछ कि बाबा। तपाईँले के गर्नु थाल्यो, त्यो बटार्न थाल्यो नि, अनि भाग्यो, लिएरै गयो बिचरा।
अरूले डराउनु भयो।
हेर्नु त यिनीहरू अब अहिले खाना आएको छैन। अब तिमीहरूलाई के भुजा सुजा एक दुई प्याकेट ल्याएर दिनुपर्ने रहेछ है बाबा।
त्यस्तो पऱ्यो।
अँ थाहा थिएन नि त यति धेरै छ भनेर। हेर्नु त।
नेक्स्ट टाइम हामीले लिएर आउनुपर्छ।
अँ अँ हेर्नु यिनीहरू रलपल खाना आएको साथीहरू। ओके साथीहरू, अब चाहिँ होटल जान्छौँ। होटल गएर अनि बाबा यो म्याट राखेर आएर जाने कि होटल सिधै जाने खोइ अब।
के गर्नु
ओके साथीहरू, सल्लाह गर्छौँ अनि त्यही अनुसारले अब बेलुका पनि भयो, ठिक्क खाना पनि खान्छौँ बाहिरै, डिनर गर्ने, अनि त्यसपछि त्यही अनुसारले गर्ने है। ओके साथीहरू, ल हस्। साथीहरू हामी चाहिँ एकछिन रुममा आएको, त्यो म्याटहरू पनि पुऱ्याउनु पर्ने थियो नि त, अनि त्यो कारणले गर्दा म्याटहरूलाई चाहिँ यहाँ रुममा राखिसकेपछि आरामले बुढाबुढी डिनर गर्न मिल्छ, सजिलो हुन्छ भनेर अनि हामी चाहिँ पुऱ्याउन आएको र वासरुमहरू पनि आएको के। त्यो रुममा आइसकेपछि अलिकति वासरुम पनि 5 मिनट गरेर अनि त्यसपछि हिँडेको। अनि मैले चाहिँ ज्याकेट फेरेँ, ज्याकेट चेन्ज गरेँ, चिसो छ नि त। मेरो हिरो त यतिकै जाने रे, खै मेरो हिरो? मेरो हिरो चाहिँ यतिकै जाने रे। अनि मलाई अलिक चिसो लाग्छ, अनि त्यही भएर म चाहिँ अलिकति यो कालो लगाएँ, बाँकी त अरू जस्ताको त्यस्तै हो। अनि ब्यागहरू सबै राखिदिएँ साथीहरू। अब चाहिँ हामी जाने, कहाँ जाने बाबा? बर्गर हाउस जाने, बर्गर हाउस जाने हामी। मेरो बुढालाई डिनर खुवाउनु। आज बुढोलाई मैले डिनर खुवाउने हो। बुढोलाई छुट्टी आज पकाउने। यहाँ राखेको छ। अनि अब हामी चाहिँ जान्छौँ है साथीहरू। ल हस्, ओके। साथीहरू, हामी त आइसक्यो बर्गर हाउसमा। अनि त्यसपछि अनि अर्डर पनि दिइसकेँ। अनि अर्डरमा चाहिँ मेरो बुढाले के दिनुभयो?
चिकन बिरयानी अनि त्यसपछि सिएफसी।
चिकन बिरयानी अनि त्यसपछि 3 पिस सिएफसी अर्डर गरेको। अनि अरू केही खान मन लाग्यो भने फेरि खाउँला है। अनि अहिले चाहिँ त्यही मैले चाहिँ सिएफसी खाने भने, अनि बुढोले चाहिँ अनि बिरयानी भन्दै हुनुहुन्थ्यो। फेरि बिरयानीमा पनि चिकनै हुन्छ है, त्यही भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब खाऊँ न त बुढाबुढीको कम्बाइन गरेर भनेर। अब त्यो सिएफसी मात्रै खाँदा पनि मिठो हुँदैन, अनि त्यही भएर।
सिएफसीलाई एकछिन टाइम लाग्छ।
हो, ए हुन्छ हुन्छ, ल सिएफसीलाई त टाइम लाग्छ अरे।
हुन्छ।
बिरयानी खाँदै गर्नु नि त है।
वेट गरौँ होइन।
हुन्छ, ओके साथीहरू, ल हस्, ह्याप्पी बर्थडे बुढा फेरि पनि।
Thank you मेरो बुढी।
ल ओके साथीहरू। साथीहरू, बिरयानी चाहिँ आइपुग्यो। अनि सिएफसी चाहिँ अघि तपाईँहरूलाई थाहा छ अलिकति टाइम लाग्छ अरे, अनि त्यही भएर अब हामी चाहिँ बिरयानी खान थाल्यो। बिरयानी एक सेट मात्रै मगाएछ, अनि पुगेन भने त्यो अनुसार गरौँ ल, किनकि टन्नै हुन्छ कि। हेर्नु न यहाँनिर है। ल खानु मेरो कालु, खानु। हामीले रुममै पानी पनि खाएर आयो, त्यही भएर यहाँको पानी खाएन। राख्नु चाहिँ राखेको छ, चार्ज काटिहाल्छ यतिकै, अहिले चाहिन्छ त्यो पनि। यो खाँदै गरौँ तातो तातो, सिएफसी पनि आउँछ अहिले। वा दामी हुन्छ क्या यहाँको बिरयानी, मिठो हुन्छ क्या।
बिरयानी त दामी हुन्छ।
ओके साथीहरूलाई। साथीहरू, बिरयानी त खाइसक्यो, तातो तातो यति मिठो होइन। अनि त्यसपछि बल्ल बल्ल अनि यहाँ सिएफसी पनि आइपुग्यो। मेरो बुढा यहाँ खाँदै हुनुहुन्छ। ल खानु त बुढा।
कताको गाडेको।
खानु त। कस्तो तातो मिठो है। बिरयानी पनि तातो तातो यस्तो टेस्टी लाग्यो होइन। अनि खायो चप चप, हेर्नु न कस्तो दामी है। यतिको कति 500 कति हो साथीहरू, 3 पिस त। हेर्नु त, भन्न खोजे पिस कत्रो कत्रो छ भन्न खोजे कि है। ओके साथीहरू, ल हस्, अब खाने हामी। आमामामा ढोक मलाई। हस् हस् हस्, कति चिसो छ बाबा। साथीहरू, खाजा डिनर भयो हाम्रो। अनि त्यही अब जान लाग्यो, मैले पे गरेको। अनि मेरो बुढो चाहिँ यहाँ पानी बोकेर हिँड्नु भएको छ। मैले बोक्नु भनेको हामीले खाएन। अनि त्यसको नै काट्छ काट्न त, तैपनि अब यस्तो के रुममा काम लाग्छ के अरूभन्दा पनि, अनि बोतलहरू चेन्ज गरिरहनुपर्छ, अनि त्यही भएर। ओके साथीहरू, कस्तो लाग्यो मेरो बुढा?
मजा आयो, रमाइलो भयो। Thank you so much बुढी, I love you.
I love you.
I love you so much बुढी।
अब हामी रुम जाने साथीहरू, अनि हस् अहिलेको लागि बाई, अहिलेको लागि बाई।
Bye bye.
साथीहरू आइपुग्यो हामी त, हेर्नु त यहाँनिर। अनि यो पनि मिलायो अलिकति। हामी अचेल टिकटकबाट अलिअलि लाइभ जाने गरेका छौँ। तेस्रो दिन हुन्छ हाम्रो होइन। हिजो त लाइभ गएन, बुढाबुढी गफ गर्दा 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 खाना त हामीले 10:30 बजे खाएको हिजो रातिको है, बजारबाट आएको। अनि दुःख सुखको कुरा गर्दा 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 रात बितेकै थाहै भएन। अनि हिजो चाहिँ लाइभ गएन। अनि अस्ति दुई दिन चाहिँ गएको थिएँ, अनि आज पनि जाने। अनि एकछिन बुढोको बर्थडे छ नि त, अनि त्यही भएर बुढोको बर्थडेको रमझम पनि सक्यो अब त। ह्याप्पी बर्थडे टु you मेरो कालु।
Thank you मेरो बाबा।
हो, सधैँ खुसी सधैँ ज्ञानी हुने होस्, अनि लामो आयु, अनि लामो आयु सँगसँगै स्वस्थ स्वस्थ जीवन होस्, केही रोग नलाग्ने ल। अनि बुढीलाई सधैँ माया गर्ने अनि
धेरै माया गर्छु बुढीलाई।
हस् ल। यस्तै भयो, गिफ्ट पनि किन्न पाएन तर किन्छु। अनि कस्तो लाग्यो कालुलाई?
राम्रो।
लाग्यो।
बुढीले अनि त्यसपछि अनि नराम्रो गर्छ त मलाई, अझै राम्रो गर्छु नि।
हो। हो, I love you.
Love you so much. मेरो बाबाले कति माया गर्छन् भनेर मलाई थाहा छ नि।
हो, I love you बाबा।
Love you so much.
अब यस्तै भयो साथीहरू, अब जस्तो सक्या, जसरी जान्या, जस्तो तरिकाले हो, मेन कुरो अन्डरस्ट्यान्डिङ हुनुपर्छ अनि खुसी हुनुपर्छ, त्यही त हो नि। अरू त अब हेर्नु न, अब मन्दिरै जान चाहिँ बिर्सेछ। तपाईँको दिमागमा नि आएन, मेरो दिमागमा नि आएन, सुते सुतै भएछ।
सुत्या सुत्यै भएछ, चिसो बढेर है,
चिसो बढ्यो अनि हिजो पनि ढिलो सुत्यो फेरि।
ढिलो सुत्यो।
अनि बुढो बिहान उठ्नु त भएको थियो, उहाँलाई त एकदम टाइममा वासरुम लाग्छ के बिहान, अनि बिहानै उठ्नु भएको थियो।
बस्नु लागिहाल्छ।
अनि बुढी हुस्सु लागेको छ घमक्क रे, फेरि त्यसपछि त झन् सुत्या सुतै भयो।
भुस भुस शनिबार पनि।
अनि पछि त शनिबार पनि अनि 10 बजी उठ्दा त घाम लागिसकेछ है। अनि त्यसपछि हतार हतार खानपिन गऱ्यो। अनि दिमागमा आएको थिएन कि त्यो उता बाहिर केक काट्ने भनेर, नत्र त अलि बेलामै जान्थ्यो। हामी कति बेर बाहिर घाममा बस्यो है खाना खाएर। अनि जे जे भयो भने रमाइलो भयो, मेरो बुढा खुसी भयो, त्यही त हो नि सबभन्दा ठुलो कुरा। अनि मन्दिर पनि त गयो है, एसिया मन्दिरको टिका छ बाबाको छ छैन, गइसक्यो।
गइसकेछ।
यहाँ छ, त्यहाँ छ। अनि यस्तै भयो साथीहरू, अब जस्तो जसरी जुन अवस्था छ त्यही अवस्थामा खुसी हुन सिक्नुपर्छ। अरूको हेरेर ठुलो पनि सोच्नु हुँदैन।
हुँदैन।
आफ्नो हैसियत, आफूले चाहेको, आफूले सकेको, जसरी सक्यो त्यसैमा खुसी हुने हो होइन।
सकिन्छ, त्यसै खुसी हुनुपर्छ, मेन कुरो त त्यही हो।
मेन कुरो, सबभन्दा ठुलो कुरो खुसी हुनु पर्यो, सेटिस्फाई हुनु पर्यो, आत्मसन्तुष्टि हुनु पर्यो कि।
आत्मसन्तुष्टि नै हो।
अब मान्छेको कति हाई लेभलको हेरेर इच्छा लाग्छ नि, तर हामीभन्दा तल्लोलाई पनि त हेर्नु पर्यो नि होइन। हाम्रै जीवनको सपना देख्नेहरू पनि त होला नि त, होइन त? ए कास फल्नाको जस्तै जिन्दगी हाम्रो भइरह भए भन्ने पनि त होला नि। त्यही भएर हामी जे छौँ ठिक छौँ, भगवान्ले जति दिनुभएको छ योभन्दा धेरै पनि भोलि दिनु होला, नराम्रो नगर्नु होला होइन। जे छ त्यसमा हामी चाहिँ एकदम सन्तुष्टि छौँ, हुने कोसिस गर्छौँ। त्यही भएर हामीलाई त्यस्तो केही लाग्दैन। अनि त्यही भएर अनि मेरो बुढो पनि फेरि त्यति हुँदैन। अनि भएको बेलामा अनि मनाऊँ न भनेको कस्तो भयो भयो
राम्रो भयो, रमाइलो भयो।
हो।
बाँदरलाई के खुवायो?
बाँदरलाई के खुवायो हामीले, बाँदर त यति चकचक गरे होइन। हामीले चाहिँ सोचेको थियो, उहाँले नै भन्नुभएको थियो अस्ति नै पनि, मेरो बर्थडेको पनि लगेर बच्चाहरूलाई दिएको थियो। अनि अब त्यो हामीले खाने होइन, त्यो केक लगेर चाहिँ बच्चाहरूलाई नै दिने भनेर भन्नुभएको थियो। ल ल हुन्छ भनेको थियो। अनि उतापट्टि गएर टिकटक बनाएर आएको त बाँदरले त चिथार बोकेर लगेर चिथार हालेछ।
बनाउनु भएको बाँदर त चिथारी त हाल्यो। अँ।
अनि त्यसपछि ल ठिकै छ अब भनेर अनि तिनीहरूलाई दिएको, ठिक छ त उनीहरूलाई दिनु पनि भइहाल्यो। अनि उहाँले भन्नुभयो ल भयो। अनि सामान पनि पुग्यो अरे। मम्मी नि कति धेरै खुसी हुनुभयो।
खुसी हुनुभएको थियो।
Thank you बुढा।
Welcome.
मेरो बुढोले धेरै कर गर्नुभएको थियो कि अनि त्यो ज्याकेट लिनलाई, अनि त्यही भएर अनि मम्मी पनि कति खुसी हुनुभयो।
बुढाबुढी मिलेर।
मम्मीको नि आँखा दुख्यो अरे भन्दै हुनुहुन्थ्यो है त्यो गिफ्ट हेर्नका लागि।
हेर्दा हेर्दा के सरप्राइज आएछ भनेर होइन।
म फोनमा भनेको थिएँ कि मम्मी सामान पठाएको के पठायो भने सरप्राइज छ भनेर भन्दै थियो। अनि हेरे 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 के पठायो होला भनेर सोचेर है, कतै केक पो हो कि भन्ने सोचेर पनि अझ।
आँखा टोटायो मेरो त।
अनि त्यही भयो, सबै थोक राम्रो भयो। ठिक छ जीवन अब राम्रै छ, भगवान्को कृपाले अझै राम्रो हुँदै जानेछ भन्ने आशा छ है।
एकदम गर्नुपर्छ।
त्यही हो, बुढाबुढी मिलेर गर्नुपर्छ दुःख, त्यही त हो नि। लास्टमा हुने बुढाको बुढी, बुढीको बुढा हो।
बुढीको बुढा एक्ज्याक्टली त्यही हो,
त्यही हो, त्यही भएर दया माया कसैको कुरा नसुन्ने, अगाडि बढ्ने है आफ्नै हिसाबले।
आफ्नो हिसाबले।
ओके साथीहरू, मेरो बुढालाई सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु। अनि मेरो तर्फबाट नि ह्याप्पी बर्थडे बुढा, happy birthday, happy birthday.
Thank you बुढी, thank you, thank you, thank you, thank you,
अनि हस् ल, केही भन्नु छ?
thank you so much. हाम्रो युट्युब च्यानललाई अझै सब्सक्राइब गरिदिनु होला नयाँ भ्युवर्सहरूले, अनि पुरानो भ्युवर्सहरूले चाहिँ लाइक सेयर गरिदिनु होला होइन।
हस् साथीहरू, हस् ल, bye, have a good night साथीहरू, बाई।